सभापति आदरणीय दाई अश्विन गुरुङज्यूलाई पनि यहाँ आएर हाम्रा अध्यक्षको बाहुलीबाट माल्यार्पण गरिदिनु भनी विनम्र अनुरोध गर्दछु। त्यसै प्रकारले सचिव आदरणीय दाजु राजेश सुब्बाज्यू, उहाँलाई हाम्रा पर्यवेक्षक हाम्रा आदरणीय सर श्रीमान जेबी तामाङज्यूको बाहुलीबाट। त्यसरी नै सहसचिव प्रिय बहिनी रोशनी तामाङ, उहाँलाई पनि है माल्यार्पण गरिदिनु भनी अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले कोषाध्यक्ष द्वय आदरणीय शरण गुरुङज्यू र हाम्रा चेली सोनिया गुरुङ, उहाँलाई पनि अगाडि आइदिने अनुरोध गर्न चाहन्छु। यसरी नै गठन भइसकेको कोषाध्यक्ष लगायत प्रमुख सल्लाहकार यहाँ आदरणीय हाम्रो पर्यवेक्षक र यहाँ जति पनि अगाडि बसेका व्यक्ति विशेषको सरसल्लाह बमोजिम प्रमुख सल्लाहकारहरूमा समष्टि अध्यक्ष श्रीमान पुलक मोक्तानज्यू प्रमुख सल्लाहकारको अभिभारामा आसीन हुनुहुन्छ भने त्यसै प्रकारले उपाध्यक्ष प्रभाकर गुरुङज्यू पनि प्रमुख सल्लाहकारको पदमा आसीन हुनुहुन्छ। त्यस्तै प्रकारले जीवन भट्टराईज्यू जो दाजु हुनुहुन्छ उहाँ पनि प्रमुख सल्लाहकारको पदमा आसीन हुनुहुन्छ। त्यस्तै प्रकारले पञ्चायत समितिलाई प्रतिनिधित्व गर्नुहुने बहिनी प्रिया रामुदामु, कृपया है परिचय उहाँले नि उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँ पनि प्रमुख सल्लाहकारको पदमा आसीन हुनुहुन्छ। त्यस्तै प्रकारले मानेडाँडा ग्राम पञ्चायतका उपप्रधान बहिनी रेशमा भुजेल, म स्वयं, त्यस्तै प्रकारले अन्य पनि है एक्जिक्युटिभमा हामीले समावेश गर्नुपर्ने रहेछ। र जति यहाँ सल्लाहकारमा मैले मिडियाहरू बस्नुभएका सम्पूर्ण महानुभावलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा ग्लेनबोर्न समष्टिको पक्षबाट हार्दिक अभिवादन अर्पण गर्न चाहन्छु। विशेष आज दिनाङ्क 7 सितम्बर 2024 को दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा ग्लेनबोर्न समष्टिका सम्माननीय अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूको अध्यक्षतामा विशेष Hill Terai Dooars Plantation Labour Union गठनार्थ तकदा चिया कमानलाई केन्द्रित गरेर जुन चाहिँ हाम्रो पूर्व घोषित कार्यक्रम अनुरूप आज सो गठनार्थ प्रक्रिया यहाँ सम्पन्न भयो है। सो आज Hill Terai Dooars Plantation Labour Union Takdah चियाबारीका जुन चाहिँ ट्रेड युनियन गठनार्थ कार्यक्रममा विशेष गरेर हिल तराई दार्जिलिङ प्लान्टेसन लेबर युनियनका हाम्रा सम्माननीय अध्यक्ष प्रमुख आतिथ्यको रूपमा आदरणीय सर श्रीमान जेबी तामाङज्यूको विशेष उपस्थिति रहेको थियो भने सो आजको यस कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा ग्लेनबोर्न समष्टिका पर्यवेक्षक आदरणीय मित्र विज्ञान मिश्राज्यूको पनि अहम उपस्थिति रहेको थियो भने सम्पूर्ण पञ्चायत मान्डाडा ग्राम पञ्चायत जो यस चिया कमानसँग संलग्न जति पनि हाम्रा इलेक्टेड उपप्रधान लगायत पञ्चायत समितिका सदस्यगण लगायत पञ्चायत हाम्रा इलेक्टेड रिप्रेजेन्टेटिभको उपस्थितिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा ग्लेनबोर्न समष्टिका उपाध्यक्ष, सहसचिव, साङ्गठनिक सचिव लगायत सम्पूर्ण सल्लाहकार टोली, युवा शक्तिको अध्यक्ष सचिवको उपस्थितिमा आज पूर्णाङ्क ट्रेड युनियन गठनार्थ भयो। जुन ट्रेड युनियनले अब तकदा चियाबारीसँग संलग्न रहेका जति पनि हाम्रा चियाबारीका श्रमिक वर्गहरू छन् उनीहरूको हक र अधिकार दिलाउनको निम्ति उहाँहरूले अब यी प्रयासरत कदमहरू अगाडि सार्नेछन् र उहाँहरूको अधिकारको निम्ति उहाँहरू दिनरात लागि परेर सोलह ती अधिकारहरू फतेह गराउनुपर्छ भन्ने यो मिसनमा उहाँहरू लागि पर्नेछन्। सो आजको यस गठनार्थ प्रक्रियामा हाम्रा जो सर्वसमितिको प्रस्ताव पारित र आज चयन भएका अध्यक्षको गरिमा पदमा आसीन बन्नुभएको छ आदरणीय दाजु अरुण रामुदामुज्यू है हाम्रा अध्यक्ष हुनुहुन्छ। त्यस्तै प्रकारले महासचिवको पदमा हाम्रा राजेश सुब्बाज्यू यहाँ हुनुहुन्छ है, राजेश सुब्बाज्यू। त्यस्तै प्रकारले यहाँनिर उपसभापतिहरू हुनुहुन्छ दाई अश्विन गुरुङज्यू है, अश्विन गुरुङज्यू यहाँनिर हुनुहुन्छ। त्यस्तै प्रकारले प्रिय बहिनी रोशनी तामाङ, त्यस्तै प्रकारले कोषाध्यक्षमा हुनुहुन्छ हाम्रा मित्र शरण गुरुङज्यू र त्यस्तै प्रकारले कोषाध्यक्षमा हुनुहुन्छ हाम्रा चेली सोनिया गुरुङ र हाम्रो प्रमुख सल्लाहकारको टोलीमा हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान पुलक मोक्तानज्यू स्वयं, उपाध्यक्ष प्रभाकर गुरुङज्यू, त्यस्तै प्रकारले जीवन भट्टराईज्यू, जो पञ्चायत समितिका हाम्रा सदस्य बहिनी प्रिया रामुदामु, त्यस्तै प्रकारले हाम्रा मानेडाँडा ग्राम पञ्चायतका उपप्रधान आदरणीय प्रिय बहिनी रेशमा तामाङज्यू, त्यस्तै प्रकारले हाम्रो सुपर स्टाफबाट मित्र दिपेश प्रधानज्यू, त्यस्तै प्रकारले अन्य सल्लाहकार हुनुहुन्छ म स्वयं लगायत युवा शक्तिका अध्यक्ष सचिव राकेश रामुदामु, मुनाङ सुब्बा, प्रतिम राई, कृष्ण छेत्री लगायत आज मोठ 24 जनाको कार्यकारिणी सदस्यगणहरू आज यस तकदा चियाबारी ट्रेकमा सम्मिलित भएको हजुरहरूलाई यस इलेक्ट्रोनिक मिडिया अथवा इलेक्ट्रोनिक साधनद्वारा यो विषयहरू हजुरहरू समक्ष अगाडि राख्दछु। धन्यवाद।